अन्तिमतिर आइरहेका छौँ र आफ्नो कविता वाचन गरिदिनका निमित्त आन्दोलनका एकजना घाइते योद्धा, घाइते हुनुभएका, अहिले फेरि स्वास्थ्य सुधार भएका, त्यसै गरी साहसिक कदम गर्ने युवा विकेश थामीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
25औं विश्व आदिवासी दिवसको अवसरमा उपस्थित सम्पूर्ण आन्दोलनकारी समुदायलाई स्वीकार्नुहोस्। जय आदिवासी, जय जनजाति। मेरो कविताको शीर्षक छ निभेको छैन आगो। निभेको छैन आगो, पटक पटक ज्वाला फुट्ने यो ठाउँमा कुना कुनामा अझै आगोको तोप छ। तोपले मौसम तताउँछ फेरि अनि निश्चित हुन्छ अर्को ज्वाला फुट्छ। दनदनाहट बनैभरि निभेको छैन आगो, थोरै रुखको आगो निभाएर जंगल डढेलो मुक्त हुँदैन। थोरै रुखको आगोहरू निभाएर जंगल डढेलो मुक्त हुँदैन। त्यसैले समावेशी नेपाल चाहिन्छ, त्यसैले समावेशी नेपाल चाहिन्छ। क्षणिक त्यो नयनमा पीडा नहोला, मस्तिष्कमा बोझ हटिदेला, स्वर्गको अनुभूत चाहिँ होला तिमीलाई। तर भुल्दैनौ, तर भुल्दैनौ, असंख्य भूमिपुत्रहरू अझै तोपमय छन् यहाँ सारा ब्रह्माण्डमा चिनिएकाहरू। त्यसैले सिंहदरबार तिमीले पनि चिन्न पर्छ, त्यसैले सिंहदरबार तिमीले पनि चिन्न पर्छ। राता रापिलाहरू, राता तापिलाहरू साउनको झरी चाहिँ बग्न नसक्दा कैयौँ उग्र जात्रा भयो। 10 वर्ष रात रात पर्यो, 10 वर्ष रात रातै पर्यो। ऊर्जावान बिहानी कति मर्यो कति मर्यो, थोरै हाँगा बचाएर खतरै खतरा झन् बिग्दछ। किनकि आगो जंगलभरि लाग्नेवाला छ, किनकि आगो जंगलभरि लाग्नेवाला छ। चेतनासँगै अधिकारको तापक्रम बढेको छ, चेतनासँगै अधिकारको तापक्रम बढेको छ। विचार गर्नुहोस्। त्यसैले सङ्गठित हुँदैछन् सम्पूर्ण बहिष्कृत समुदायहरू, आगो जंगलभरि नै लाग्दैछ। त्यसैले न्यायपूर्ण नेपाल चाहिन्छ, त्यसैले आरक्षण सहितको समानुपातिक समावेशी नेपाल चाहिन्छ। जय आदिवासी, जय जनजाति।
धेरैभन्दा धेरै धन्यवाद कवि तथा हाम्रो आन्दोलनकारी एक सशक्त योद्धा विकेश थामीज्यूलाई। अब यस पछाडि म गुरुङ समुदायको सांस्कृतिक प्रस्तुति प्रस्तुत गर्दै आउनका लागि गुरुङ समुदायका आदरणीय कलाकारज्यूहरूलाई हार्दिकताको साथ अनुरोध।